2082 माघ 2 गते निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली कंग्रेसलाई मान्यता दियो। उक्त निर्णय आफूहरूलाई अमान्य भएको भन्दै माघ 4 गते कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूह सर्वोच्च अदालत पुगेको छ। गगन थापा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध देउवा समूहले रिट दर्ता गरेको छ। यससँगै निर्वाचनको सम्मुखमा कंग्रेस किचलो अरू बढ्ने सङ्केत देखिएको छ। नमस्कार, म खेम रिसाल। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको केन्द्रीय कार्यसमितिलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध देउवा पक्ष उत्रिँदा निर्वाचनलाई कस्तो असर पार्छ? नवनिर्वाचित सभापति गगन थापालाई कंग्रेस मिलाउन के कस्ता चुनौती छन्? कंग्रेसको फुटले समग्र नेपाली राजनीतिलाई कस्तो प्रभाव पार्ला? आउनुस् अनफोल्डेडमा यसबारे केलाउने प्रयास गरौँ। आजदेखि एक्सप्लेनर, एनालाइसिस र कमेन्ट्रीको यो भिडियो सोलाई हामीले अनफोल्डेड नाम दिएका छौँ। कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। मुलुककै जेठो र ठुलो पार्टी नेपाली कंग्रेसको नयाँ सभापतिमा गगन थापा निर्वाचित भएका छन्। 2082 पुस 27देखि 30 गतेसम्म काठमाडौँमा भएको कंग्रेसको विशेष महाधिवेशनले उनलाई सभापतिमा निर्विरोध निर्वाचित गरेको हो। यस्तै विशेष महाधिवेशन गराउन उनीसँगै काँधमा काँध र साथमा साथ मिलाएर हिँडेका विश्वप्रकाश शर्मा उपसभापति चयन भएका छन्। पुष्पा भूषाल अर्की उपाध्यक्ष बनेकी छन्। अनि महामन्त्रीमा अर्का युवा नेता प्रदीप पौडेल र गुरुराज घिमिरे निर्वाचित भएका छन्। तर यो सबै प्रक्रियामा निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष भने छुटेको छ। छुटेको मतलब छुटाइएको होइन, आफै सहभागी नभएको हो। जेनजी आन्दोलनले सत्ताबाट पुराना नेताहरूलाई बढारिदिएसँगै पार्टीभित्र पनि नेतृत्व परिवर्तन र रिफर्मको कुरा जोडतोडले उठ्यो। पुराना सबैजसो पार्टीभित्र नियमित महाधिवेशन, त्यो नभए विशेष महाधिवेशनको माग उठ्यो। एमाले मङ्सिर अन्तिम साता नै 11औं महाधिवेशन गरेर केपी शर्मा ओलीलाई नै नेतृत्वमा ह्याट्रिक गराइसकेको छ। भलै यसले जेनजी विद्रोह र आम मानिसको आकांक्षालाई सम्बोधन नगरेको चर्चा चलिरहेकै छ। कङ्ग्रेसमा तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूको दबावमा शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक पनि दिए। तर उपचारका लागि सिङ्गापुर गएका देउवा फर्केपछि नेतृत्वमा फेरि हालीमुहाली गर्न थाले। एक महिनासम्म चलेको कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक नियमित कि विशेष महाधिवेशन गर्ने भन्ने गोलचक्करमा फस्यो। अन्तिममा पुस अन्तिम साता नियमित महाधिवेशन गर्ने भनेर टाइट सेड्युल ल्याइयो। तर सेड्युल यति टाइट थियो कि त्यसबेलै महाधिवेशन असम्भव छ भन्ने टिप्पणी सुनिएको थियो। उता विशेष महाधिवेशन गर्नुपर्ने माग गर्दै गगन विश्वप्रकाश समूहले 54% भन्दा बढी प्रतिनिधिको हस्ताक्षर सङ्कलन गरेर बुझाइसकेको थियो। पुसमा नियमित महाधिवेशन नभएपछि स्वत विशेष महाधिवेशनको बाटो खुलेको भन्दै गगन विश्व समूहले पुस 27देखि 30 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन गर्यो। यससँगै कङ्ग्रेसमा तेस्रो पटक फुट आएको छ। 2009 सालमा बीपी कोइराला र मातृका प्रसाद कोइरालाको टकरावले कङ्ग्रेस पहिलो पटक फुटेको थियो। त्यसपछि 2059 सालमा गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवाको टकरावले दोस्रो पटक पार्टी फुट्यो। अहिले फेरि देउवाकै कारण कङ्ग्रेस फुटेको छ। यसमा देउवालाई किन कारण मानेको भन्ने प्रश्न पनि सँगै उठ्ला। विशेष महाधिवेशन पक्षधरले अनेक पटक आग्रह गर्दा पनि उनी हलमा आएनन् र आफ्नै कोटरीको मात्रै कुरा सुनेर पार्टीलाई फुटतिर अग्रसर गराएको आरोप उनीमाथि लागेकाले उनी कारण हुन् भनिएको हो। अब जे हुनु त्यो भइसक्यो। कङ्ग्रेस सग्लो रहन सकेन। 60% हाराहारी प्रतिनिधिले विशेष महाधिवेशनबाट गगन थापालाई कङ्ग्रेसको नेतृत्वमा स्थापित गरेका छन्। यसलाई निर्वाचन आयोगले पनि मान्यता दिइसकेको छ। पुराना पार्टीहरू दलदलमा छन्, त्यहाँको हिलो पखाल्न निकै नै सकस छ भन्ने भाष्यलाई उनीहरूले परिवर्तन गर्न सफल भएका छन्। जेनजी विद्रोहको मर्मलाई बेलैमा बुझ्ने प्रयास गरेका गगन विश्वले पार्टीलाई पुनर्जागृत गराउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। एमालेमा नेतृत्व परिवर्तनको कुरा कुरामै सीमित बन्यो। केपी ओलीको सामु प्रतिस्पर्धी निकै कमजोर देखिए। माओवादीको कुरा गर्नै परेन। महाधिवेशन घोषणा गरेको यो पार्टी अरूसँग गठजोड गर्दैमा ठिक्क छ। कङ्ग्रेसमा जेनजी विद्रोहको मर्मलाई आत्मसात गर्ने सफल प्रयास गगन विश्वले गरेकै हुन्। भलै पार्टी सग्लो रहन सकेन, त्यो अर्कै पाटो। यसले सिकाएको सबैभन्दा ठुलो कुरा परिवर्तन पार्टीको माथिल्लो निकायबाट मात्रै होइन, तल्लो निकायबाट पनि सम्भव हुने रहेछ भन्ने हो। कङ्ग्रेसमा महाधिवेशन प्रतिनिधिहरूको बहुमतले यो सब गराउन सफल भएको छ। त्यसैले जकडिएको पार्टी राजनीतिलाई चिर्न असम्भव छैन, आफ्ना एजेन्डालाई तलसम्म लैजान चाहिँ सक्नुपर्छ भन्ने सन्देश दिएको छ। 2062-63को जनआन्दोलनमा सडकमा गणतन्त्रको पक्षमा चर्का नारा लगाउँदै अग्रभागमा खटिएर कठिन बाटो नै रोजेका गगन फेरि 20 वर्षपछि त्यस्तै कठिन बाटो रोज्दै कङ्ग्रेसको नेतृत्वमा पुग्न सफल भएका छन्। यस हिसाबले उनी कठिन बाटो हिँडेरै परिवर्तन ल्याउँछन् भन्ने फेरि अर्को पटक पुष्टि भएको छ। यसमा उनलाई विश्वप्रकाशको साथ दरिलो रह्यो। समग्रमा कङ्ग्रेसमा परिवर्तन पनि आयो, फुट पनि आयो। एउटा पक्षले आधिकारिकता पाउँदा अर्को पक्ष बिच्किनु स्वाभाविक पनि हो। अबका केही समय कङ्ग्रेस विवाद साम्य भइहाल्ने छाड छैन, तर आम नागरिकको तर्फबाट गरिने आग्रह एउटै हुन्छ, यसको असर आसन्न प्रतिनिधि सभा निर्वाचनमा पर्न दिनु हुँदैन। किनकि अहिलेको कङ्ग्रेस विद्रोहको आधार भदौको जेनजी विद्रोह नै हो अनि त्यो विद्रोहको मर्मलाई संस्थागत गर्न चुनाव चाहिएको छ। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।